हेलो साथी हो, welcome to my Roila channel हैन। अनि आज चाहिँ म यहाँनिर खेतमा आएको छु अनि खेतमा आएको भ्लग बनाउँदैछु। खेतमा चाहिँ सबैजना काम गर्दै हुन्छ हैन। कपाल चाहिँ यस्तै छ, माइन्ड नगर्नु होला, जे जस्तो भए पनि हेरेर इन्जोय गर्नु होला है त।
फर्किने होइन, टोपा त चाहिएको छ।
तपाईँहरू चाहिँ गफ मात्रै गर्ने हो।
किन जाने नि अब?
नयाँ।
यहाँ यसो कभर ग्लास चाहिँ हाल्नुपर्ने ग्लास हालिसकेछ।
के छ सेमी, हाम्रो असार सुरु हुन आँट्यो त।
हाम्रो चाहिँ असार सुरु हुन थालिसक्यो होइन, अनि त्यहाँ चाहिँ रेडी हुँदै हुनुहुन्छ। म चाहिँ गर्मीले पसिना
सेमी
पसिनाले गर्मी, गर्मीले पसिना।
पसिनै पसिना भइरहेको छु है guys.
welcome.
Welcome to half pant वाली welcome.
कता मेरो त यो फोहोर देखिरह होला नि लुगा दाजु।
दिउँसो।
मनिषालाई चाहिँ कति
100 रुपियाँ नि, 100 रुपियाँ पर्छ नि त यो वालालाई त।
मलाई चाहिँ चियै बोकाएर मार्ने भयो।
आमा, 70 रुपियाँ थियो, त्यही दिएँ। 90 रुपियाँ देऊ न त, नभए भने थिएन, त्यति दिएर दिनुभयो।
यिनीहरूको हाफ प्यान्ट चाहिँ दामी छ नि, फेरि
हाफ प्यान्ट ग्याङ
नयाँ हाफ प्यान्ट।
हाफ प्यान्ट ग्याङ होइन नि।
सुषमा त निकै दिन भइसक्यो है खेत लगाएको।
म भयो हिजो चाहिँ छुट्टी।
ए हिजो चाहिँ छुट्टी हो। धान रोपिसक्यो सबैले?
एउटा ठाउँमा चाहिँ सक्यो, अरू बाँकी छ।
यहाँ
यो चिया त
चाहिँ सेमीले धन्दा धुँदैछ है दिउँसो खेतको लागि। यता चाहिँ फेरि दाँत मसाउँदै खाजा पाकी सेमी?
खाजा चाहिँ पाकिसकेको, लगेर जानु मात्रै बाँकी।
खाजा हो पल्टिँदैन हुन्छ चलो।
यताबाट जानुपर्ने रे, यता चाहिँ किन?
कोदालो छ त अनि सेमी आइज ल बिस्तारै।
आइपुगिहाल्छु नि, तपाईँहरूलाई भेटिहाल्छु त्यही दाजु।
भेट्छ होला तर
नयाँ हाफ प्यान्टले कमिज दिएछ हो।
छैन, ठिकै छ। यो चाहिँ हाम्रो धानको ब्याडो हो है। यो चाहिँ हामीहरू कोदालो लिन आएको, कोदालै हराएछ नि हाम्रो, अनि खोज्दैछौँ। अस्ति यहाँ ब्याड बनाउँदा राखेको थियौँ हाम्रो खेतमा।
यहीँ थियो क्या।
केमा मैले देखिनँ त, ब्याड लानु हो कि अरूले उठाइदियो?
कुन उठायो त नि?
छैन, जाउँ होला है।
अहिले त घाँसै घाँस रहेछ त नि दाजु।
यो पर ऊ गोठतिर छ कि? अँ रहेछ त।
गोठ कहाँको गोठ हौ?
यता गोरु सानो हो नि त, अस्ति थियो कि थिएन अब
कसले सारेको
अस्ति नै।
त्यो रातो? भित्ता त कति धेरै तासिसकेको।
सबैले भित्ता तासिसके, हाम्रो चाहिँ अब बाँकी छ। हाम्रो चाहिँ छोकै छैन, बाँझो जोतेर छोडिरहेको छ अस्तिदेखि।
खोइ कति सबै तासिसकेको हाम्रो। ए जोत्छ त छैन त अनि। दाजु
हाम्रो त छैन नि
कहाँ हामी तलै जानुपर्ने होइन?
तल यहाँ शेखर हो कि जलन।
त्यो अलिक बिच माथितिरसम्म गर न।
म माथि त हेर न कति धेरै छन्, तास सक्न आँटेछ। यता रोप्नु थालेछ। यता चाहिँ हाम्रो चाहिँ अब भर्खर भित्ता तास्नु थाल्यो।
कहाँ पुग्नुहुन्छ पुग्नुहुन्छ तपाईँहरू, उडे उडे रहेछ। भित्ता तास्नु कस्तो लागिरहेछ नि?
एकदम मजा आइरहेछ।
मजा आइरहेछ। सर भागेर जाउँ जाउँ लाग्न थाल्यो।
त्यस्तो त छैन, जता भए पनि काम गर्नु परिहाल्छ आफूले।
त्यस्तो छैन पर्छ नि, तर हिलोमा पर्दैन होला।
होला नि।
यहाँ चाहिँ हामीले यति हाल्नु लाग्यो है, यति गरेर अनि यता भित्ता तासेर यहाँ पुर्यायो। पुरै घारी छ। उफ, मास्टर टोलीहरूले पनि भित्ता तास्दैछन् पुरै।
होइन, हामी अलिकति यताहरू पनि काम।
ए रमिता हेर्छन् बस्छन्।
तर मलाई एउटा चाहिँ खतरा चाहिँ के लाग्यो भन्दाखेरि त्यो ठाउँको नामहरू चाहिँ ट्याक्कै ट्याक्कै भनिदिनु क्या। के हो गाइजहरू, ठिक छ गाइजहरू?
हेलो गाइजहरू पनि ठिक छन्, साथीहरू पनि ठिक छन्।
यता चाहिँ हाम्रो आजको खेतला
हाम्रो सुषमा नातिनी चाहिँ खेत लाग्यो आज
बिचरालाई धेरै दुःख परिरहेछ। त्यस्तो काम अराउनु भएन नि प्रेमकोमा त खेतला नआउनु रहेछ है।
होइन।
धेरै खेतला आयो भने त काम मात्रै लाउँदो रहेछ।
Hello welcome to my channel भन्नु न, भन्नु न।
अह, welcome back to Prem channel.
Prem channel होइन, चुमाङ भ्लग।
Prem channel हो आज, प्रेम च्यानलको बन्दैन।
हाम्रो दिदीहरू चाहिँ साह्रै रेला गर्नुहुन्छ क्या।
सुषमा तिम्रो कपाल झार न कान्छी, माथि लुकेको छ
झारिरहेको।
लाइफमा बस्दाखेरि जति देखिन्छ नि रियलमा यस्तो घाममा झन् राम्रै।
झनै राम्री छु म। वा वा वा,
म त हल्लिन नि अल्छी लागिरहेछ बोल्नु।
सुषमालाई सिलिङ पानी चढाउने बेला भयो। चिया खाऊ न त, अलिक एनर्जी आउँछ क्या सुषमा।
खानु आउँछ।
चिया पानी खाऊ।
यहीँदेखि आली लाउने त
अँ
अरे कति छिटोहरू
ल
ओइ फट्याङ्ग्रा पस्यो तिम्रो खुट्टामा।
मेरै खुट्टामा भयो भने
पछाडि आऊ, पछाडि तान्नु न।
खै मऱ्यो।
निस्क्यो उता उता।
भन्दा छिटो बाँझो।
फट्याङ्ग्रा पस्यो।
बाजो खनिरहेको छ, कसले खनेको भन्दैछु त अघिदेखि।
त्यसो भित्ता
आयो खाऊ। सेमी कहिले आउँछ हेर त प्रेम,
चाम्रे पकाउँदै थियो।
चाम्रे पाक्यो होला अब
ए उति आउँदैछ त नि,
खै आउँदैछ?
उति माथि आउँदैछ, ऊ माथि।
खै आपाले लगेको छ होला।
मेरो अहिले लानु छ, सेमीको आली लानु छ। साँच्चै कुन चाहिँ किरा जस्तो देखेर म त्यसो भन्दैछु।
सेमी आएको छैन हौ, यति छिटो आउँछ र?
को आउँदैछ?
ऊ त्यहाँ बोरा बोकेर आउँदैछ।
अनि हामीले बिहानै लगभग सबै ल्याएको थियौँ नि त। तरकारी ल्याइदिउँ
के तरकारी ल्याइदिएको?
यस्तै चाम्रेहरू बाँकी थियो होला।
चाम्रे मात्रै बाँकी थियो। ला प्लेट बटुका,
चाम्रे अझै छिटो हो।
अहिले त ठिकै हो कि सुषमा?
प्लेट बटुका पनि थियो।
पछि मान्छे धेरै खेतमा आउँदैन।
ला सेमले थाल बटुका पो ल्याएन होला त।
अघि ल्याएन सेमी।
थाल बटुका मनिषाले हालेन नि, मनिषाले है।
थाल बिर्स्यो नि, थाल बटुकै बिर्सिरहन्छ र। के अरे
वाउ, पनि नानी, अब तिमीहरू चाहिँ बनाउनेलाई चाहिँ 10 थरी त भन्नु भ्याउँदिनँ म सबै।
ओए छ्या त्यस्तो
होइन, ऊ त्यो के अरे ऊ थाल बटुका बोक्ने बोक्ने चाहिँ भन्दै थियौँ, फेरि बिर्स्यो कि क्या हो। सेमले ल्याएन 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 अनि त्यो बिर्स्यो, छुट्यो।
त्यसै फेरि कुदाउने बेला आउनु।
कुदाउनु उयो सेमलाई पठाउने।
अघि धुरो थियो नि डोकोमा हाल्नु छैन, बाहिर यस्तो राख्यो। मलाई त ठिकै लाग्छ
म त खाना खाने बेलामा धेरै धेरै हुन्छ खाने कि।
बिहानै धोएको होइन मैले, पानी नै हालेँ सुषमा, त्यो पनि उयो डोकोमा हालिहालेँ रेडी पारेर। मेरो चाहिँ अनि खोर्सानीहरू पनि हालेँ, डोकोमै हालेँ होइन।
मलाई नि त नि कोदालो खोजिहालेँ।
अन्त भनेको अनि यिनीहरूले चाहिँ किन हालेनन् त अनि?
अब आएपछि
धोएर बाहिर त्यो सजाएर राख्दा त अनि कहाँ कसले हाल्छ? आफ्नो काम लगेर पुरै गरेन भने त्यस्तै हुन्छ।
सेम त हरायो।
अब ल्यायो कि ल्याएन त नास भयो नि। जा प्रेममाथि ऊ गर्नुको एकछिन
कहाँ के गर्नु?
यता छाता ल्याउनुलाई सोध्नु नि, रियाक्सन रियल आउँछ नि त।
ए
अनि फेरि लिनु पठाउनु गर्ने बेला
अहिले उति आइहाल्छ नि।
कति बज्यो?
अहिले थाहा छैन टाइम त, थाहा छैन टाइम त।
होइन टाइम त थाहा छ नि, थाहा छैन, थाहा छ।
अब क्यामेरा उपर राखिदिइरहनु पर्ला।
सेम चाहिँ ऊ त्यहाँ आइपुगेछ है,
माथिको सोध न नजिकैबाट सोध्न अब
आइसकेको छैन। यहाँदेखि हेर्दैछ को चाहिँ आएछ भन्दै बुढोहरूले। गाउँमा चाहिँ त्यही हो क्या, रमिता चाहिँ यता वरतिर हेऱ्यो परतिर हेर्यो,
त्यही भनेको होइन, सामान गरेपछि पुरै हाल्नुपर्छ क्या, धोएर अनि बाहिर राखेपछि त अनि कसले ल्याउँछ त?
ल्याएस् ल्या।
नजिकबाट सोध्न प्रेम चाहिँ टाढा न टाढा बसेको के बोलेको सुनिँदैन
यहाँ दिदी कति छुच्ची हुन्छ हाम्रो दिदी नि, हाम्रो दिदी लास्टै छुच्ची हुन्छ क्या, हामीलाई गाली गर्छ अनि स्याक त फान्छ।
त्यही म खेतमा आएको खाजामा त ल्याइदिन होइन, खाने ठाउँै ल्याइदिएन, खेतमा मात्रै ल्याइदियो।
चाहिँ छप्री भनेर कुद्दैछु म।
अनि पानी
चाहिँ हाम्रो धानको बिउ है, यसपालि चाहिँ ठिक ठिकै आएको छ, किरा लागेछ नि साह्रै। ओइ सेमी के ल्याएको?
खाजा।
ओ थाल भाटा ल्याइस्, थाल बट्का ल्याइस्, सबै चम्चीहरू हामीले त बिर्सेछौँ नि त।
अँ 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 बिर्सेछु, कसरी बिर्सिनु होला नि?
छुटेछ। भित्ता तास्ने खेल्दा कत्रो धेरै रहेछ त मातिन्छ घरमा अलिअलि
आली पनि अझै लाउनु भएको? कोदालो छ?
छ कोदालो तलै जाउँ।
कति गर्मी हौ, कसरी बसिराख्नु भएको छ?
यसरी नै
म त पाक्नु आँटेको।
मान्छे चाहिँ यता एक्लै है, मान्छे चाहिँ एक्लै काम गर्दैछ। ल्याएछ, रिएक्सन आएन नि,
भोलिदेखि चाहिँ सबैजनाले त्यो सामान बनाएर
बिर्सेको भन्दा डोकोमा ल मजाले हातमा बोक्नु थियो,
त्यो बटुकाहरू अनि धोएर डोकोमा बङबुङ लगाइहाल्नु भएन, अनि त्यसरी त झन्नै बिर्सिन्छ नि।
अनि अघि मनिषालाई अनि मैले म ल्याउँछु, तैँले मात्रै लैजा भनेको थिएँ त।
त्यही भएर रहेछ।
त्यो त ठिकै हो नि, मेरो फोन निकालिदिइस् त्यो 9:50 भइसक्यो। अँ ल्याउनु। म चाहिँ फेरि गरेपछि त्यो पुरा गरिनँ भने त बिर्सिजान्छु क्या।
थाल भाँडा
सेमीले नि त लास्टमा अनि हँस्या हँस्या अनि लास्टमा मैले बिर्सिहालेँ। डाडु
ल जानु उता पर।
दाजु लगाउनु होइन नि?
देखेर डाडु एउटा लगाएछ।
ला छ दुईवटा छ हौ।
खै मेरो उस्तो हो कोदालो।
कुन चाहिँ ड्याडीले खोइ कहाँ राख्नु आयो?
ओह तर
अर्को छ हौ ड्याडीसम्म त।
ल है, अझै खाजा खाने बेला भयो हाम्रो।
म जानु आँटेको।
चाहिँ खाजा बनाउन आँटेको होइन, बनाउनु होइन बाँड्न आँट्नु चाहिँ।
खाजा खाजा खुवाउँदै साथीहरू।
उहाँहरूलाई चाहिँ हेरिराख्नु मन लाग्छ भने चुमाङ भ्लगमा जानु होला, चुमाङ भ्लग सर्च गर्नु अनि लाइभमा नि आउनुहुन्छ, सब्सक्राइब पनि
तेलमै
ल तोरीको तेल हो, कहाँबाट तोरीको तेल ल्याउनु भयो?
बढाइदिनु होला।
अनि
ए यता माथि पनि खाजा खानु बसिसकेको छ है खेतमा।
होइन मैले सधैँ
यता एउटा ग्रुप छ अनि यता पर यहाँ एउटा ग्रुप छ।
पच्नै छोड्यो।
तेल चाहिँ फेरि म खानु सक्दैन।
बरु बोसो खान्छु होइन म, तेल चाहिँ कि पुरा क्या खाऊँ कि नखाऊँ त्यो शरीरले पचाउनु
अनि यहाँ चाहिँ अझै हामीले लगाएको आलु चाहिँ यति मात्रै। यो चाहिँ पल्लो खेत चाहिँ अब यसपालि छोड्ने रे, अनि त्यो पल्लो
छोड्ने अरे उ त्यो।
त्यो छोडिसक्यो
खेत छोड्ने रे, उतिस उतिस बिरुवा लगाइसक्यो।
हामीले चाहिँ धान रोप्ने ठाउँ बनाइसकेर गइरोप्नु आउँदा हुन्छ इन्ट्रेस्ट
अनि यतानिर
यो त नि सुषमा ठ्याक्कै यो सिम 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 एक दिन
अनि धानको बिउ कस्तो राम्रो देखेको वा।
खाजा खानु जहिले पुग्यो भन्दा नि हुन्छ। हामी हाम्रो खेत दुई दिन दुई दुई ए हो
दुई दिन आँटेको छ।
दुई हला दिएको।
3 दिन ए 2 दिनमै सक्छ, तर त्यही हो बियाडहरू ठुलो भएर
रहन्छ।
पानी पुग्दैन यहाँ।
त्यो लियो भने मात्रै हो दिदी।
यता पनि यहाँ नि एउटा रहेछ ग्रुप।
त्यसो त खेतला लगाएको
उयो सङ्गीताको घरको छैन, उयो माथिको होइन 10 जना रोका।
हुन्छ
वाउ, के हो यस्तो यो खाजा? मोमो
सुँगुरको चाँचेको मासु रहेछ गाइजहरू।
गाइजहरू
चाँचेको मासु। ए खाजामा मासु ल्याउनु थालेपछि नि
ड्याडी चाहिँ कति
को फर्किँदैन त,
त्यही त, खेतला फेरि ड्याङ्की ड्याङ् आइहाल्छ नि अन्त।
त्यही भने
तर हाम्रो सुषमा मात्रै आयो।
मलाई मात्र इन्भाइट अरे स्पेसल अरे।
त्यो स्पेसल
चप्पल चाहिँ यहाँ किन राखेको? त्यो त ल्याएको न हौ, हामीले खोर्सानी मात्रै ल्याएको, खाने भने कैँची ल्याएको छ काटेर खाने।
यो मेरो अघि के
राजा प्रेमको हौ।
होइन, यो भ्लग चाहिँ कसको हो खासमा? ए दाजुको छ्याको सानै।
अब बुढाले
आहा, आइफोन म्याक्स छ त अरे।
होइन, यता अनि फोटो देखाउनुहुन्छ, फोटो खिचिदिनुहुन्छ
आइफोन म्याक्स भाग्नु है, सिधै ठिक छ ठिक छ,
मासु हेर्दैछ त्यही रोजेर खाउँछ क्या।
होइन हौ, त्यस्तो कहाँ अनि फोटो खिचिन्छ थम्पिरहेको थिएँ मैले यस्तो।
खाउ खाउ
सिधै भाग्नु।
लु खाऊ है धुर्मुस बहिनीहरू।
औ है खाजा खानु
तिम्रो चिया कुन हो?
के होला?
खाएको न गहुँ गहुँ खाऊ न। अब एक दुई भोलिदेखि उभिएर खानु छोड्नुपर्छ ल।
छ्याङ है यो त, छ्याङ सुपको। ओइ कति धेरै
मिलक टी आएछ नि त।
खोइ पानी चाहिँ
खोइ ड्याडीलाई चाहिँ अब आरी नै दिएको
पानी तल्लोतिर तलतिर छ।
आउनु सेनी दिदी। ए
प्रेमलाई चाहिँ यहाँ
न हौ,
औ
हजुर,
सरी ल।
यो चाहिँ क्यामराम्यानलाई खाजा।
आज के भन्छ, खुर्सानी चाहिँ ल्याउनु बिर्सेछौँ।
रमेनको खाजा
खोर्सानी ल्याएको छ,
खोइ
फोकसै हान्दैन त के भएको?
झन् जति खानु सक्छ त्यति मात्रै काटेर दिन्छु भनेको होइन।
ए म त
ल्याएको कस्तो पस्क्यो, डबल पस्किने आज अघि चाहिँ।
अनि तपाईँहरू बिर्सिनुहुन्छ नि,
पस्किने डबल आफ्नो
अघि हतार हतार चिप्साएको।
त्योहरू सबै बिर्सिराख्नु भएको होइन हुन्छ।
रातो खाने कि हरियो?
अरू
कति खाने?
टुप्पो दिनु न एउटा माथि यो बुटो ए टुप्पो
यो चाहिँ थेत कि टुप्पो?
बोसो डेन्जर भएर निक्लेको
प्रेम र म एक दिन फाइट खेल्ने भयो।
जहिले त खाएको थिएँ।
सेमी
नुन थोरै राखिदिनु न, उयो नुन दिनु न।
रातो खोर्सानी।
अँ है रातो
ल कसको भात रह्यो फेरि? लगेन यसले।
जान्छ अहिले कति गाली गर्नु
थुक्क यहाँ कमिलै कमिला छ मेरो भनेर हतार हतार टिप्छु नि।
नुन लाग्यो
यति मात्रै दिन्छु ल, 10 नदिनु, त्यो पिरो नै हुँदैन।
ए छेउमा छेउमा
भयो
हुन्छ होला
सेमी
नै तपाईँ चाहिँ
थोरै
रातो खोर्सानी खाने?
के गरेको हुन्छ हान्नुहुन्छ?
यता चबाउँदैछु नि त।
अलिक थोरै दिनु।
अझै माथि
ल बस भयो।
कस्तो दामी हुन्छ खुर्सानी गर्दा खानु होइन?
रातो खोर्सानी आम्मामा।
खोर्सानीको खाने यत्रो त।
जिन्दगीमा छोड्नु नसक्ने भन्ने चाहिँ खोर्सानी नै होला हो।
हो नि, खोर्सानी जे नुन खोर्सानी नभए त खानै रुच्दैन है।
नखाएर पनि सेक्नै पाऱ्यो भने चाहिँ खाँदिनँ होला।
फेरि त अस्ति कस्तो खुर्सानी पिरो खाएन त सेन दिदी,
झन् हामीले रातो खायौँ, रातो त गुलियो पो हुन्छ है।
अस्ति त झन्डै मऱ्यौँ।
त्यो कोठामा भएर होला कि अब यहाँ हावा मजाले आउँछ नि त।
हो र
हामीले
यो त प्रेमको डेली अनि खाजा खाँदै हुनुहुन्छ। कस्तो लाग्यो आजको खाजा चाहिँ?
उता चुम्माको कि को दिदीहरू हङकङ कता कता
आम्मामा एक आरी नै खानुभएको नि।
फोनहरू
गफ गरे गरेछन् यता चाहिँ फेरि।
काम गर्नु थाल्यो
हट, एक कारी खानु है आज हाम्रो ड्याडीले। यिनीहरू चाहिँ अर्को कुरा गरे गरेछन्। अब यो सुनौँ है के के गर्छन् कुरा।
लानु आँट्नु भएको छ अरे तुम्बाको छोरीहरूले। मलाई त नदिनु न।
एउटा साथी रहेछ कि मेरो पहिले कलेजको 11 12 पढ्ने, अलिक हामीभन्दा 1-2 वर्ष एजेड त एजेड नै होला।
अँ
अस्ति मलाई फलो गरेको रहेछ, नचिनिदिएर क्या कस्तो डिफ्रेन्ट भएको।
है
फेरि डक्टर कि नर्स भइसकेछ, नर्सिङ पढेर 12 क्लास सकेर छक्कै परेँ प्रोफाइल देखेर। मेरो त भुँडी नै कस्तो कस्तो भयो, गुलियो बढी भएर
सबै नर्सिङ पढेको
यस्तो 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 भएको जस्तो।
म झन् नर्सिङ।
नर्स
हिजो मैले ए म अरूलाई पठाइनँ होला, लोचना उसलाई मात्रै एउटा पठाएँ जस्तो लाग्यो मलाई। हाँस उठेर त्यो एउटा केटाको टिकटक, हे भगवान् भन्ने।
के
अब म त बिहे गर्छु, म यो 12-12 घन्टा के अरे ड्युटी गरेर आउनुपर्छ र नि भात पकाउनुपर्छ। हे भगवान्, यत्रो थालु चिन्ने आँखामा मान्छे पनि च्याउसे च्याउसे सानो टाउकोवाला रहेछ कि, त्यसमा यत्रो टाउको लान हाँस उठ्यो।
तर नर्सिङ पढ्नेहरू त कत्रो टाइम अनि काम गर्नुपर्छ। खुसी अनि कसरी गर्छ? ऊ टाइम अनलाइन आइबस्छ र नि।
खै कसरी गर्नु।
को खुसी हो?
भ्लग सकिन आँट्यो, अब जाऊँ घर। उता उता चाहिँ सबैजना घर गइसकेको छन् यार। आज चाहिँ यति मात्रै सक्यौँ है हामीले चाहिँ। पल्लोपट्टि चाहिँ अर्को खेत हो, अनि यता पल्लो चाहिँ हाम्रो। यहाँ चाहिँ सिम्सा छ र यो घाँसहरू सबै छोडिरहेको छ। यो चाहिँ जौ घाँस हो है, बस्तुले घाँस पनि हुन्छ। ल है त साथीहरू सबैजना, अब चाहिँ हामीहरू भनेको घर जान आँटेको छौँ होइन। अनि यता चाहिँ जौ घाँसहरू लोड गर्दैछन् घाँसहरू। अनि अब चाहिँ सक्नु आँट्यो भन्दा नि आजलाई
Thank you for watching guys. Bye bye.
thank you for watching, like होला। अनि यस्तै भिडियोको लागि।
Bye bye.